चौधनी गढी हेर्न सक्नुहुनेछ। चौधनी गढी कहाँ छौँ भन्ने कुरा यहाँ थाहा हुन्छ। चौधनी गढीमा छौँ है, एकदम रमाइलो।
बुढी किन खोज्न आउँदैन भन्दा त फेरि उता डिल गर्दा।
दाउरी परेछ कान्छ तिमी।
भनेपछि उहाँको मोर्चा काट्नेलाई हाल्छ।
म जस्तै हो, मलाई रिस उठ्ने तिमीलाई थाहा छैन? म घरमा हात सात लाउँदैन हो, हिँड्ने हो, तास खेल्ने हो। खबेला खोज म पनि टाइगर जानु लागेको, एउटा जग्गा पास गर्नु पर्ने थियो,
यसो नगर्नु यसो गर्नु हुँदैन।
अनि यो यसलाई लिएर जाने भनेको यो अनि यो तनावती भएर अनि नजा भनिदिएको मैले, नजाने भइहाल्यो।
बर्बाद भयो मेरो के यो तास खेल्नेको
गयो गोल्फी
होइन, दसैँसम्म नजानु क्या, जे जे गर्छन् गर्छन्, नजानु क्या, रिस उठेपछि।
कतिहरू कतिहरू
हजुर आऊ, म जस्तै हो, मलाई रिस उठ्ने तिमीलाई थाहा छैन? म घरमा हात सात लाउँदैन हो, हिँड्ने हो, तास खेल्ने हो। खबेला खोज मोटरसाइकल लिएर हुन्छ कि खोज्नु तपाईँले?
अहिले बाउ चाहिँ कता छन् र?
रिस उठ्यो भने म घरमा त्यो झगडा सगडा ठुलो गर्ने होइन,
ए
कुरा उसको
उता हिँड्ने उठेर आफैले तपाईँ गर्नुहुन्छ, बरु हिँड्ने कहीँ गयो तास खेलेर बस्नु थालेपछि आउँछन् खोज्नु।
होइन, बुढी किन खोज्न आउँदैन भन्दा त फेरि उता डिल गर्दा।
के छ अहिले भर्खर त बिहा गर्ने बेला हुँदैछ नि होइन, डिल गरेर
कुरा मजाले कुरा म फेरि अहिले के छ भने बेलुका बेलुका फेरि भलिबलमा ऊ सटर म सटर बाजी राखेँ।
पुरानो सटर हो फेरि।
पुरानो सटर, ऊ पुरा नयाँ म पुरानो।
अस्ति साँझ भलिबल के गरे, कसले जित्यो?
यहीँको भाइहरूले
फर्स्ट उनीहरूले राखे, खसी उनीहरूले राख्यो। बोका कप। साँच्ची भान्जाको साँच्ची के भयो?
खसी त सस्तै होला होइन?
कसको
ऊ हाम्रो राम भान्जाको दाजु,
भयो
सन्देश के पो?
ऊ रामेको आएन, त्यही ऊ
राम भान्जाको के भयो?
हेलो,
आर्मीतिर गयो नि त त्यसको पनि आएन, लिखितमा पुग्यो।
हजुर हजुर,
अर्को पछि आएर हिजो अस्तिसम्म लक्ष्य पनि लिखितमा पुगेको लागेन।
नमस्कार मिस,
त्यो तल
बिचरा
कता हुनुहुन्छ मिस?
सुपरभाइजर भाइ चाहिँ भएछ।
लाग्यो।
गुरुआमा स्कुल पुग्नुभयो?
पढेको मान्छे बोसो काट्ने नि।
गुरुआमा स्कुल पुग्नुभयो?
दाउरी परेछ कान्छ तिमी।
भनेपछि उहाँको मोर्चा काट्नेलाई हाल्छ।
गोमा मिस होइन?
ल
आज यहाँ चौधरी
खै त भाइहरू, खै त
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ टोइलेटतिर हुनुहुन्छ। लु लु, तपाईँहरूलाई यो खोइ के भन्ने यो। हुन्छ हुन्छ, लु हुन्छ, म तानिहाल्छु, म तानिहाल्छु।
दोस्रो दिन आइपुग्यो
लु लु, आमा लु, कोनि अब हाम्रो यता तपाईँहरूको ज्वाइँ चेला
तपाईँलाई कहाँबाट कहाँ पो आइपुग्यो।
के को
पहिले यहाँ सन्जोग बस्छ भने।
पहिले आइ पनि पुग्नुहुन्न, आउनु न यसो तपाईँ त बसिहाल्नु भयो त।
होइन, अँ होइन, उहाँ ठिक छ, गेम खेल्नेलाई गेम पनि खेल्नुपर्छ।
उति खाटमाथि नै बस्नु।
ठिक छ त।
हुन्छ हुन्छ, लु धन्यवाद।
धर यो कुकुर धर, पख म मार्छु।
मलाई त
तपाईँलाई अलग्ग बनाएको छु भाइ।
त्यही त, समस्या पनि
डाडु पन्यु सब, डाडु पन्यु सबै अलग्ग छ।
तपाईँ सोमबार, प्रत्येक सोमबार?
मासु खानु
ठिक छ, ठिक छ, ठिक छ, त्यो राम्रो राम्रो एकदम।
यसले एउटा त्यो के भन्छ अनुशासन क्या, फास्टिङको अनुशासन बनाउँदो रहेछ क्या, होइन?
एक दिन चाहिँ धार्मिक बनाउँछ
धर्मले त्यो अनुशासन सिकाउने त हो।
यो हुनुपर्छ हामीमा। अहिले पछिल्लो समय हामीमा यो कुराहरू धेरै लोप भइसकेको छ कि।
लु भाइ।
आधा होइन, ठिक छ। यो भोजन दिनैपछि मासु पनि धेरै खाइँदैछ,
हो त।
पच्दैन पनि।
हेलो, चौधनी गढी,
हामी चाहिँ फुल नन भेजिटेरियन।
चौधनी गढीमा खाना खाइँदैछ।
सोमबार।
होइन, फास्टिङ म 3 दिनसम्मको बसेको छु। 3 दिन अहिले छ।
तर लामो फास्टिङ
यति मिठो खाना खुवाउनु भएको होइन।
मेरो लागि छुट्टै पनि बनाइदिनु भयो। फर्को फर्को
साथीहरूसँग।
घरको मान्छेले बिर्स्यो कि क्या हो?
जय जय होस्।
नेटवर्क नगराउँदै।
ल एक्सक्युज मी कि के भनेर है, त्यहाँसम्म त पुऱ्याउनु सकिनु भयो त।
बिस्तारै भइहाल्छ नि।
पाइयो हाम्रो सबै न म त यसो पङ्के सबलाई मात्रै दाजुलाई
ठिक छ।
बाटो बाटोमा यसो बोल्दै।
ए तल सिकारमारी हजुर।
यताबाट घर पनि खान्थ्यो, बस्छौँ, खाना खायो, बस्यो।
राम्रो।
पहिलेदेखि नै हो नि त।
राम्रो सम्बन्ध सुमधुर बनाउनु त।
उहाँ हुन त उमेरले निकै खानुभएको रहेछ, धेरै शानदार गर्नु निकै व्यवहारिक मान्छे कि नि आउनुभयो।
उमेर चाहिँ म पनि पत्याएको थिइनँ, सानो।
कोसँग कसरी बिहे गर्नुपर्ने त्यो राम्रो नि।
म हिजो निकै गाह्रो हो, म त अहिले भर्खर थाहा भयो 38 साले भनेर।
अनि
तर अस्ति चाहिँ हाम्रो त्यो महिला सहयोग संस्थाको त्यो भाइ भाइ भन्यो नि, त्यो चाहिँ रिसै उठ्यो।
हामीलाई म त भाइ नै हो कि।
होइन।
म त्यो दिदीले
तपाईँ पनि।
दाजुलाई पठाउँछु ल।
ए हुन्छ हुन्छ, ल ल ल, अब
ए हुन्छ हुन्छ, लु बस्ने बस्ने जाने बस।
अब जा।
बाटो पनि लाग्नु।
कुन चाहिँ भाइ भनौँ त्यो?
बेचा कि लुकी त्यो पनि मेरो पनि त कान्छी नै होला हौ, भाइ नै होला हौ, बहिनी नै होला हौ।
ए त्यो भाइ भन्ने कुन चाहिँ अरे, कमला? अँ, त्यो यहाँ माथि उमाइन त घर भएको।
रामपुर।
कोही कोहीको स्वभाव त्यस्तो हुन्छ हौ भाइ बहिनी।
न साइनोले भाइ पर्नु, न उमेरले पर्नु, न आफ्नो एउटा अफिसको स्टाफले हुनु होइन।
त्यही त, अनि त्यो हुन्छ कतिपय मान्छे स्वभाव त्यस्तो हुन्छ कि त्यो गर्नु हुँदैन।
पहिला पहिला मलाई नि आफूभन्दा सानो मान्छेले भाइ भन्यो भने रिस उठ्थ्यो, अहिले त ठिकै लाग्न थाल्यो।
तर हुन्छ नि, नियत हुन्छ नि त, कतिको हुन्छ नि।
नियत हुन्छ उ गर्ने डिसरेस्पेक्ट।
तर कतिपय मान्छेहरू त डोमिनेटै गरेर पनि बोलेको हुन्छ कि होइन, त्यो त कमललाई चाहिँ हामीले डोमिनेटै गरेको।
मान्छेले नचिनी रहेछ तर।
उनीहरू चाहिँ रेस्पेक्ट हामीले पाइएन र पछि काम गऱ्यो नि त,
एक झट्कामा दिएँ नि।
एक जग्गामा काम गर नि त।
के दिएको?
मैले
कैँची हानिदिएको।
तेरो जत्रो उमेरमा त मैले खोइ के पो भनिदिनु।
होइन, सिरक अट्छ कि अट्दैन यसमा भन्यो। मैले भने मेरो 14 वर्षको छोरी छ, 10 वर्षको छोरा छ, एउटा कुकुर छ, मेरो बुढी छ, हामी 4-5 जना यो बाइकमा अट्छौँ, जब एउटा सिरक अट्दैन भनेपछि ए भनेर।
त्यहाँबाट अनि
कति बेलादेखि रिस हेपिरहेको थियो होइन।
टोन चेन्ज भएको थियो नि त, त्यो पनि रामपुरमा है,
रामपुरमा होइन, एकचोटि भन्दा त नि यो भाइहरूको उसमा हालौँ न, यो भाइ यो भाइ भाइ यो भाइ यो भाइ
बारम्बार हौ, बारम्बार कि
उहाँहरूको उसमा लगाउँदा भइहाल्यो नि भन्दा भइहाल्थ्यो।
ठिक छ हो त। साइन लाउनु त लायो, तर कुन खालको साइन लायो
अघिपछि चिनेको भए पनि एउटा
चबाउनु पर्छ क्या, हड्डी चबाएर चुस्नुपर्छ क्या।
होइन, लोकलको त त्यही त हो नि, लोकल खानै हड्यो।
म ब्रोइलर खाँदैन।
बेकार हो नि त
खाइ लोकलै मात्रै खानु पर्ने नि, त्यति ल्याउँदैन।
तपाईँको लोकल त मासु खाए जस्तो पनि हुँदैन।
म त एकचोटि त कहाँ खाएको हो, त्यो हड्डी चलाउँदाखेरि खुन भेटेँ, अनि त्यहाँदेखि लास्टै छोडिदिएँ अनि।
फेरि हाम्रो मान्छे पाहाडतिर खाइ खुवायो भनेको त्यो लोकल हो। बरु यता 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 त आइपुगिसक्यो त्यो दाना खुवाउने।
अब 40 दिनको चल्ला त हो त्यो नि।
दाना खुवाउने सिस्टम आइसक्यो यता त बरु।
40।
मान्छे भैँसुरतिर त दाना पानी के होइन त, लिख्न मकै मकै।
र घाँस।
यति बलियो हुन्छ, यति मिठो हुन्छ।
लोकल कुखुरा।
लोकल। तपाईँ लोकल कुखुरालाई ब्रोइलरको दाना लिएर दिनुभयो भने त्यो ब्रोइलरै भइजान्छ कि।
भिटामिन अनि हालेको हुन्छ नि। सुपले नभए।
ठिक हो। किनभने हामी त
16 अब सेप्टेम्बर लन्च
धराम देखेको होइन तिमीले? धराम देखेन मैले।
धमला।
धमलामा देखेन मैले। के च्यानल गरेको हेरेर भनेको
मलाई नि कुरो गर्दैछ मलाई।
अहिले लास्ट टाइम चाहिँ एकदम धुमियो। यो चौधरीगढी नगरपालिका चौधरीगढी हो। धुम्यो भयो त मजाले। यहाँ जे भए पनि यस्तो एकदम शीतल पनि हुन्छ यहाँनिर। अहिले अब हामी यहाँनिर आयौँ, खानपिन गऱ्यौँ। खानपिन गरेर अब हामी जानेतिर तर्खर गर्दैछौँ। अब यसरी हामी जान्छौँ। अब यहाँ तल घरमा अब म पस्छु पस्दिनँ थाहा छैन होइन। पस्न पनि सक्छु नपस्न पनि सक्छु। यो चारघरे भन्ज्याङ, चारघरे भन्ज्याङको घरहरू यो देख्न सक्नुहुनेछ। एकदम रमाइलो छ। घाम लागेको ठाउँतिर यो माथि यो एक्लै बर देख्दै हुनुहुन्छ तपाईँहरू। यो पनि म क्याप्चर गर्न चाहेँ होइन। यो अब यतातिर यो ठ्याक्कै हाम्रो प्रताप राईज्यूको घर, यता हाम्रो ओम राईका घर, त्यहाँ हाम्रो हरि राईको घर हो। अनि त्यस्तै गरी यता कटहरीतिर जाने घर हो। यसै गरेर हामी यतातिर जान्छौँ। हुँदैन नि। यता चाहिँ यो बोर्डमा चाहिँ अलिकति अनौठो कुरा देखियो। अनौठो पनि के अनौठो, किराँत प्रदेश भनेर लेखियो, यो राम्रो कुरा हो होइन। त्यसै यो बोर्डमा चाहिँ हामी चाहिँ आइसकेपछि चौधरीगढी हेर्न सक्नुहुनेछ। चौधरीगढी कहाँ छौँ भन्ने कुरा यहाँनिर थाहा हुन्छ। चौधरीगढीमा छौँ है, एकदम रमाइलो।